सबिन, नेकपा एमालेको जारी 11औं महाधिवेशनको लागि आज उम्मेद्वार दर्ता हुँदैछ। यो विषयमा हामीलाई त्यहाँको पछिल्लो अवस्था के छ जानकारी गराउनुस्।
शान्ति, यतिखेर एमालेको 11औं महाधिवेशनमा नेताहरूले आफ्नो उम्मेदवारी दर्ता गरिराख्नु भएको छ र यो उम्मेदवारी दर्ता 2 बजेसम्म कायम भएको कारणले केही नेताहरू अहिले पनि उम्मेदवारी दर्ताको लागि भित्र प्रवेश गरिराख्नु भएको हामी देखिरहेका छौँ। र अहिले यो नेकपा एमालेको 11औं महाधिवेशनमा उम्मेदवारी दर्ता गर्ने क्रममा पदाधिकारी तहमा भने प्यानलै बनाएर उम्मेदवारी दर्ता गरेको देख्न सकिन्छ र भनेदेखि अर्को चाहिँ सदस्यहरूमा भने प्यानल बनाएको देखिँदैन। र यो हिसाबले उम्मेदवारी दर्ता हेर्दै गर्दाखेरि चाहिँ अब यो उम्मेदवारी दर्ता गर्दै गर्दा उम्मेदवारहरूले चाहिँ आफ्नो उम्मेदवारी केन्द्रीय सदस्यको हकमा चाहिँ फरक तरिकाले प्रस्तुत गरिरहेको, प्यानलमा नभएर उहाँहरू व्यक्तिगत रूपमा चाहिँ गरेको भन्ने हिसाबले पनि प्रस्तुत गरिरहेको हामी देख्न सक्छौँ। यहाँ पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ हामीसँग हुनुहुन्छ। यो अहिलेको 11औं महाधिवेशनमा यहाँको उम्मेदवारी के हो?
मेरो उम्मेदवारी उपाध्यक्षमा छ।
जस्तो अहिले नेकपा एमालेको 11औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनको लागि भनेर जुन अभ्यास गरिराख्नु भएको छ यहाँहरूले, यो कुन प्रक्रियामा कसरी अगाडि बढिरहेछ?
होइन, प्राविधिक रूपमा चाहिँ एकताको महाधिवेशन भएन होइन, तर वैचारिक रूपमा सङ्गठनात्मक रूपमा एकताको महाधिवेशन नै हो यो महाधिवेशन।
यसमा अहिले चाहिँ जुन उम्मेदवारी पदाधिकारी लेभलमा चाहिँ प्यानल बनाएर अगाडि बढिरहेको हामी देखिरहेका छौँ, यो यसलाई कसरी हेर्ने?
अनि यो जनताको बुद्धिले जनवादको मार्गदर्शनमा चल्ने पार्टीको लागि प्रतिस्पर्धा एकदमै स्वागतयोग्य कुरा हो, ग्रहणीय कुरा हो, मननीय कुरा हो होइन। र अनि हामी श्रेष्ठतामा विश्वास गर्छौँ। त्यस कारणले प्रतिस्पर्धाबाट कार्यकर्ताको जसले विश्वास जित्न सक्छ त्यो नेता बन्नुपर्छ भन्ने हो हाम्रो। त्यस कारणले हाम्रो जनताको बुद्धिले जनवादको त्यो मर्म खास गरिकन चाहिँ पार्टी चलाउने हो भने नेताहरू चाहिँ उसको कार्यकर्ता, उसको सदस्यहरूबाट अनुमोदित हुनुपर्छ, निर्वाचित हुनुपर्छ। राज्य या सरकार चलाउने हो भने जनताबाट निर्वाचित हुनुपर्छ, अनुमोदित हुनुपर्छ भन्ने जनताको बुद्धिले जनवादको सिद्धान्त हो। यो सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्नको लागि प्रतिस्पर्धाको माध्यम उपयुक्त माध्यम हो। यद्यपि सर्वसम्मत हुन सक्यो भए धेरै राम्रो कुरा हो होइन, तर त्यसो नहुँदाखेरि प्रतिस्पर्धा हाम्रो चाहिँ एकमात्र विकल्प हो।
जस्तो नेकपा एमाले विधान महाधिवेशन गरेर आफ्नो विधानमा संशोधन गरेका विषयहरू चाहिँ अहिलेको महाधिवेशनमा फेरि उल्ट्याइएको छ, यसलाई त विधान महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउने ठाउँ रहेन र?
होइन, प्रश्न उठ्दैन। त्यो के हुन्छ भने विधान महाधिवेशनले पास गरेको कुराहरू चाहिँ कुनै कुरानको कुनै दफा उपदफा होइन, कुनै बाइबल होइन, गीता होइन, कुरान होइन, त्यो त्रिपिटक पनि होइन। त्यो चाहिँ हामीले बनाएको चाहिँ विधान हो। हामीले बनाएको वैधानिक व्यवस्थामा चाहिँ तत्काल हामीले चाहिँ कुनै समस्याहरू आइपऱ्यो भने त्यसमा बाधा अड्काउ फकाउने चाहिँ अधिकार हामीलाई दिएकै छ, केन्द्रीय कमिटीलाई दिएकै छ। यद्यपि त्यो महाधिवेशनबाट हिजो पास भइसक्यो होइन। त्यस कारणले चाहिँ परि आउँदाखेरि तत्काल त्यो चिजलाई जड बनाउनुभन्दा गतिशील बनाउँदाखेरि त्यसले चाहिँ हामीलाई बाटो देखाउन सक्छ। त्यस कारणले त्यही काम चाहिँ हामीले गरेका हो।
जस्तो अहिले नेकपा एमाले केन्द्रीय समितिमा युवाहरूलाई कसरी समेट्दैछ?
हामीले सबै प्रदेशहरूबाट पनि युवाको सिट चाहिँ तोकेका छौँ होइन, निर्धारण गरेका छौँ। त्यस्तै सबै चाहिँ हाम्रो क्लस्टरहरू छ नि, सोसल क्लस्टरहरू छ नि, जनजाति, आदिवासी जनजाति, मधेसी या दलित, यस्ता लगायतका सबै चाहिँ क्लस्टरमा पनि युवाको प्रबन्ध छ, सिटको आरक्षण गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो अनि जुन खुला क्षेत्र छ, खुला क्षेत्र पनि युवाको क्षेत्र न्यूनतम रूपमा चाहिँ 5% टोटल 5% मिनिमम हामीले चाहिँ प्रबन्ध गरेका छौँ। त्यो चाहिँ अन्डर 40को चाहिँ हाम्रो कमरेडहरूले, नवयुवा कमरेडहरूले चाहिँ त्यसमा प्रतिस्पर्धा गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो पार्टीको यो पहिलो प्रबन्ध हो त्यो चाहिँ गरेको। त्यसले गर्दाखेरि पार्टीमा चाहिँ नयाँ नवयुवाहरूको भावना समेट्ने, उनीहरूको नेतृत्व क्षमता समेट्ने काम चाहिँ हामी गर्दैछौँ।
हो, अवश्य पनि उहाँले भने जस्तै नेकपा एमालेको 11औं महाधिवेशनमा युवा प्रतिनिधित्वको लागि, युवाहरूलाई समेट्नको लागि जुन किसिमले पार्टीले एउटा नियम बनाएको छ, यसले पनि नेकपा एमाले युवा पुस्तालाई समेटेर अगाडि बढ्नको लागि सक्रिय छ भन्ने हामीले देख्न सक्छौँ। जसरी उहाँले अहिले भर्खरै पनि व्याख्या गर्दै गर्दा नेकपा एमालेको यो 11औं महाधिवेशनमा नयाँ पुस्ता, युवा पुस्तालाई समेट्ने विषयमा नेकपा एमाले एउटा निर्णय गरेर अगाडि बढेको कुरा हामीलाई प्रस्तुत गरिसक्नु भएको छ। र यो महाधिवेशनलाई एमाले एकताको महाधिवेशन भने पनि यो एकताको महाधिवेशन मात्रै रहेन। यो महाधिवेशनमा विभिन्न पदमा चाहिँ धेरै उम्मेद्वारहरू, आकांक्षीहरू देखिएका कारणले मतदानको प्रक्रियाबाट सर्वसम्मत गर्ने भन्दा।